हामीले यो रोगमुक्त माटो हामीलाई चाहिन्छ, रोगमुक्त माटो हामीलाई चाहिन्छ, यसलाई हामीले फोकस गरौँ। पोषणले भरिएको माटो हामीलाई चाहिन्छ, यो पनि हामी यसरी इन्डिकेट गरौँ। र यो सन्तुलित माटो, सन्तुलित माटो, यसमा पिएच भयो, टिडिएस भयो र इसी भेल्यु भयो, यो हाम्रो सन्तुलन हुनुपर्छ, हामी यसलाई बुझौँ। र यो सारा खेल विश्व ब्रह्माण्डमा सबै कुरो गर्ने, सारा खेल गर्ने जीवाणु हुन्छ। र जीवाणुमा एउटा नर जीवाणु हुन्छ, एउटा नारी जीवाणु हुन्छ। जस्तो यो अघि मैले तपाईँको फुलको कुरा गरेँ, यो नर फुलको परागण तपाईँको नारी फुलमा गएपछि मात्रै यो तपाईँको परिपक्व हुने भयो, बुझ्नु भएन? त्यस्तै तपाईँको गाईबस्तु या मान्छेको पेटमा बच्चा जान्छ, तर जबसम्म परमात्माले आत्मा दिनु हुँदैन तबसम्म तपाईँको त्यो चलायमान हुँदैन। त्यस्तै गाछी वृक्ष तपाईँको बढ्ने कुरोमा पनि बिउबाट तपाईँको अङ्कुरण हुन्छ, बीज त्यहाँ हुन्छ तर अङ्कुरण हुन्छ, र अङ्कुरण भइसकेपछि त्यहाँ तपाईँको दुईवटा सिस्टमबाट काम हुन्छ। त यसरी तपाईँको हरेक चिजमा दुईवटा सिस्टम छ। त यहाँ तपाईँको जीवाणु, यो जीवाणुमा हेर्नुहोस् है, यो जीवाणुको कारणले तपाईँको माटो पनि जीवित रहन्छ, गाछी वृक्षहरू बन्ने काम पनि त्यही जीवाणुको कारणले हुन्छ। तपाईँको त्यसको डाँठ बन्ने, त्यसको बोक्रा बन्ने, त्यसको पात बन्ने सारा व्यवस्था जीवाणुले गर्छ। सँगसँगै त्यसको भित्रको सारा सारा तन्तु बनाउने काम पनि जीवाणुले गर्छ। अनि फुल फुलाउने, फल फलाउने अनि फल पकाउने कामदेखि लिएर करिब करिब तपाईँको फलको दिउल बनाएर फेरि गाछी बनाउने काम पनि तपाईँको त्यसैले गर्छ। हरेक तपाईँको गाछीले आफ्नो वंशवृद्धिको लागि उसले के गरेको हुन्छ, वंशवृद्धिको लागि तपाईँको फलभित्र तपाईँको बियाहरू राखिदिने गरेको हुन्छ, जसलाई बिउ हामी भन्छौँ। अनि धान सानको, गहुँ साउको, मकैमा चाहिँ बिउ राखिदिने गरेको हुन्छ। त यो उनीहरूले सारा चिज बनाउने काम, टोटल बनाउने काम जीवाणुले गरेको हुन्छ। त यो जीवाणुलाई जबसम्म हामी भने जस्तो विकास गर्दैनौँ, प्रतिकूल अनुकूल यसलाई विकास गर्दैनौँ, तबसम्म यो कुनै पनि सिस्टम सही हुन सक्दैन र यो खाले माटो हामीले प्राप्त गर्न सक्दैनौँ। जसको हामीले हिजो डेमो हेरेका थियौँ नि, होइन सर? अब त्यो डेमोले हामीलाई धेरै चिज क्लियर गर्यो नि। अब यहाँसम्म म के भन्न चाहन्छु भने हामीले agro care all in one भनेको हाम्रो के हो भने एउटा जामन हो। जामन पनि एउटा अस्त्र हो। जामन पनि यो सारा व्यवस्था मिलाउन सक्षम छ, तर जामन हामीसँग थोरै हुन्छ, होइन सर? त्यो थोरै जामनले कति काम गर्छ? अब यसलाई तपाईँको विभिन्न तरिकाले हामीले प्रयोग गरेर अलग अलग टाइपले यसलाई विकास गरेर हामी अलग अलग टाइपको अस्त्र बनाउन सक्छौँ, अलग अलग टाइपको प्रयोग गर्न सक्छौँ। आज अहिले म तपाईँलाई के भन्छु भने एउटा एनपिके सरहको तपाईँको जैविक मल जीवाणु अमृत जल बनाउने म तपाईँलाई एउटा आइडिया दिन्छु, बुझ्नु भएन? अब यो कसरी गर्ने भन्दाखेरि म यहाँ तपाईँलाई सुन्नुहोस् है, यो जामनको प्रयोग कसरी गर्ने। पहिलो नम्बरमा यसलाई विभिन्न युजमा मैले अस्ति भने गर्न मिल्छ, डिब्बामा पनि लेखेको छ, त्यो अनुसारले गर्न मिल्छ। तर इफेक्टिभ विभिन्न प्रडक्ट बनाउनेमा एउटा हामीले जीवाणु अमृत जल बनाउँदैछौँ। यसलाई हामीले भाषामा सेलेरी भन्ने गरेका छौँ। यो सेलरी बनाउँदैछौँ। क्लियर भयो सर? अब हेर्नु, एक नम्बरमा तपाईँलाई 200 लिटरको ड्राम चाहिन्छ। यसको म फर्मुला दिँदैछु। यो प्लास्टिकको ड्राम, यो ड्राम चाहिन्छ। पछि तपाईँको यो अब जामन तयार भइसक्यो तपाईँहरूको, भोलि पर्सिसम्ममा तपाईँको जामन तयार हुन्छ। अब यो जामनलाई तपाईँले यसरी तपाईँको अर्को चिजमा कन्भर्ट गर्न सक्नुहुन्छ। 200 लिटरको त्यो प्लास्टिकको ड्राममा 170 लिटर मोटामोटी तपाईँले पानी राख्ने, सरी 170 लिटर पानी, 170 लिटर पानी राख्ने। क्लियर भयो सर? यसमा तपाईँले मोटामोटी 10 केजी गोबर राख्ने, अनि तपाईँले 10 केजी मूत्र राख्ने, भैँसीको गाईको जे हाले पनि मिल्यो, ल ठिक छ। अब यो यसमा तपाईँले हाफ केजी तपाईँको यो खाद मल नहालेको ठाउँको, अझ बरपिपलको मुनिको माटो, अझ सक्नुहुन्छ भने जङ्गलको माटो, यो माटो तपाईँले राख्नु। अब यो तिनवटा चिजलाई तपाईँको एउटा कठौतमा राखेर मुछ्ने, पानी हालेर, अनि यो मुछेको जो एकदम तपाईँको मुछेर यसलाई एक टाइपको मिक्सचर बनाएर तपाईँले यो 200 लिटरको ड्राममा हालिदिने। क्लियर भयो सर? क्लियर भयो? यहाँ तपाईँको 200 लिटरको जीवाणु अमृत जल एउटा सेलेरी बन्दैछ। क्लियर भयो? अब सेकेन्डमा आउनु, 2 नम्बरमा ल यो तपाईँले एउटा पार्ट यहाँ गर्नुभयो भने अब दोस्रो पार्टमा आउनु। दोस्रो पार्टमा तपाईँले 1 केजी बेसन, 1 केजी सक्खर, ल सक्खर र तपाईँको 2 लिटर जति मोही यो तपाईँले हाल्नु। अब यसलाई पनि तपाईँको 1 केजी बेसन, 1 केजी सक्खर, 2 लिटर मोहीलाई एक ठाउँमा फिट्ने, फेरि यसलाई यहीँ हालिदिने। क्लियर भयो? अब हेर्नु, 3 नम्बरमा तपाईँले 1 केजी तपाईँले पिना पनि हाल्नुहोस्।
पिना भनेको सर?
पिना भनेको खल्ली, खैर जे भने पनि हुन्छ। अनि तपाईँले यहाँ के गर्ने भने करिब करिब 2 लिटर मिनिमम जामन तपाईँले हाल्ने।
मूत्र 10 केजी
हेलो, अब यसलाई तपाईँको मिसाएर पहिले पिनालाई तयार गर्नुहोस्, अनि यो त्यहाँ हालिदिनुहोस्, त्यसपछि 2 लिटर जामन यहाँ हालिदिनुहोस्।
5 5 हाफ केजी
त्यो जामुन भनेको के सर?
जामन भनेको यो तपाईँको जुन तपाईँले हिजो गोबर हाल्दा बनाउनु भएको छ, कुरो बुझ्नुभयो सर?
ए ए
त्यो गोबर हाल्दा बनाएको जुन ड्रम छ त्यो ड्रमको तपाईँको 2 लिटर, 3 लिटर, 500 लिटर हाले नि हुन्छ।
1 किलो
क्लियर भयो सर? क्लियर भयो नि?
भयो।
अब यसमा के गर्ने, तपाईँले 2 लिटर निकाल्नुभयो, यहाँबाट 2 लिटर निकाल्नुभयो नि, 2 लिटर पानी भरिदिनु।
काट्नमा
त्यो सेलरी बनाउँदाखेरि त्यो जामुन हाल्नु पर्दैन।
सक्खर
सेलेरी बनाउँदा नै जामन हाल्नु पर्यो।
होइन, सुरुमा त्यो फर्स्टमा चाहिँ सर 170 लिटर पानीमा त्यो 10 केजीको
170 लिटर पानीमा तपाईँले 10 केजी गोबर हाल्नुभयो, 10 केजी मूत्र हाल्नुभयो, आधा केजी माटो हाल्नुभयो, हालिदिनु भयो।
10 केजी त्यो एउटा पार्ट हो सर।
1 केजी
दोस्रो पार्ट तपाईँले 1 केजी बेसन हाल्नुभयो, 1 केजी सक्खर हाल्नुभयो, 2 लिटर मोही हालिदिनु भयो, त्यो पनि सकियो। तेस्रो तपाईँले 1 केजी पिना फुलाइदिनु भयो, त्यो पनि हालिदिनु भयो, 2 केजी जामन पनि हालिदिनु भयो। अब यो प्रक्रिया पुरा भयो। क्लियर छ सर? क्लियर छ नि? सबैलाई क्लियर भयो नि? अब यो प्रक्रिया पुरा भयो। अब यसको युज के हो?
त्यसमा बेसन।
म जा
एकैछिन तपाईँलाई के कमी छ हाल्नु, मैले लेखिदिएको छु। ओके, अब ध्यान दिनुहोस् है। अब यहाँ ध्यान दिनु, के ध्यान दिनु भने अब यसको युज के? यसको युज अहिले नर्मली तपाईँले 3 हिसाबले गर्नु। पहिलो युज तपाईँको माटोको लागि गर्नु। माटोको लागि कसरी गर्ने भन्दाखेरि तपाईँले बाँझो खेतमा पानी पटाउनु, सुक्खा खेत छ पानी पटाउनुहुन्छ भने पानी पटाउनु। पानी पटाउँदा मोटामोटी 20 लिटर तपाईँले यो जीवाणु अमृत सेलेरी तपाईँले टुटीवाला बाल्टी बनाउनु अनि एउटा साइडमा तपाईँले राखिदिनु, त्यो जोगाडले तपाईँको टुटी खोलिदिनु, मोटामोटी कट्ठामा 20 लिटर जाने हिसाबले तपाईँले पानीसँग मिसाएर पठाइदिनु, पम्पिङ सेटको पानी बगेको ठाउँमा चुहाइदिनु, खेतमा पठाइदिनु। क्लियर छ? त्यो भएपछि के हुन्छ भने तपाईँको खेतमा भएका ठुटा मुटा झारपात सर्न थाल्छ। त्यो सर्दै जाँदाखेरि त्यो कार्बनको रूपमा कन्भर्ट हुँदै जान्छ, तपाईँलाई आवश्यक कार्बन यहाँबाट फुलफिल हुँदै जान्छ। दोस्रो, यो सेलेरी जुन हिसाबले बढेको छ यहाँ कार्बन डेभलप अटोमेटिक हुन्छ, ब्याक्टेरियाहरू फर्मेसन हुन्छ, यो जीवाणुहरूको पुरा कोलोनी बन्छ, यहाँ जीवाणु सुरु हुन थाल्छ। क्लियर छ सर?
छ।
अब तपाईँले 4-5 दिन 6-7 दिनपछि त्यो जोत्न अवस्थामा आउँछ नि, तपाईँले जोत्नुहुन्छ। जोतिसकेपछि तपाईँले बाली लाउनुहुन्छ। बाली लगाइसकेपछि तपाईँले 20-22 दिनमा पानी पटाउनुहुन्छ। पानी पटाउँदा तपाईँले के गर्ने, यो 15-20 लिटर, 10-15 लिटर, 15-20 लिटर तपाईँले प्रत्येक पानी पटाउँदाखेरि पटाउनु। अनि माटोको रोग यसले समाप्त पार्छ, कार्बनहरू डेभलप गर्छ। अनि जहाँ कार्बन हुन्छ नि, कार्बन भइसकेपछि वातावरणमा भएको नाइट्रोजन पनि, फास्फोरस पनि, पोटास पनि, जिङ्क पनि, पोषण तत्त्व 108 तत्त्व तपाईँको बालीले पाउन थाल्छ। क्लियर छ सर? त्यहाँ त्यो खाले जीवाणु फर्मेसन हुन्छ र माटोमा भएको अघुलनशील जस्तो जिङ्कहरू, फास्फोरसहरू भुलिँदैन, त्यो हरेक वर्ष फिक्स भएर बसिया छ। ल ध्यान दिनु, त्यो हरेक वर्ष फिक्स भएर बसेको जुन तपाईँको फास्फोरस जिङ्कहरू छ त्यो घुल्न थाल्छ। अनि त्यो घुल्न थाल्दाखेरि तपाईँको के हुन्छ, माटो तपाईँको फर्टिलिटी बढ्दै जान्छ माटो। क्लियर छ सर? त यसरी हामीले दोस्रो हामीले माटोमा युज गर्यौँ। अब तेस्रो हामी कहाँ युज गर्छौँ? हामी खाद, गोबरको खाद, चाहे तपाईँको बालीका अवशेषहरूको खाद बनाउनलाई हामीले यसलाई प्रयोग गर्छौँ। तपाईँको घरमा खाद पनि बन्यो, बुझ्नु भएन? अब यसको लागि के गर्ने, व्यवस्थित तरिकाले गर्नुहुन्छ भने तपाईँले एउटा ब्याड बनाउनु, कमसेकम 3 फिट चौडा, लम्बाइ जति लानुहोस्, उचाइ 3 फिटभन्दा बढी नगर्नुहोस्, किनभने बढी खादियो भने भित्र अक्सिजन छिर्दैन, जीवाणु पन्किँदैन। अब के गर्ने, मुनिबाट तपाईँले झारपात थुपार्ने, अनि 1.5-2 इन्चीको तपाईँले गोबरको लेयर थुपार्ने, अनि यो जामन छर्किदिने, बुझ्नु भएन? यो जामन माथिबाट मजाले भिज्ने गरेर छर्किदिने, फेरि झारपात पतिङ्गर थुपारिदिने, माथिबाट जामन छर्किदिने, अनि यसरी तपाईँको छर्केर फेरि तपाईँको यो गोबर छर्केर तपाईँले 3 फिट र 3 फिट चौडाको तपाईँले लेयरको एउटा बेड बनाउनुहोस्। लास्टमा तपाईँको बेडमाथि तपाईँले दुला पार्नुहोस् एउटा खन्तीले यसरी रोपेर, अनि त्यो 100, 150, 200 कति दुला हुन्छ त्यसमा तपाईँको यो तपाईँले भरिदिनुहोस्, बुझ्नु भएन? अनि भरिदिनुहोस्, माथिबाट पनि छर्किदिनुहोस्। त्यसपछि तपाईँले बोरा छ भने बोरा, बोरा छैन भने घैमल सैमलले मजाले छोपेर त्यसलाई तपाईँको राखिदिनुहोस्। अत्याधिक घाम लाग्छ भने हल्का हल्का पानी माथिबाट एकदम हल्का पानी छर्किएर त्यो पात पतिङ्गरलाई त्यो माथि सोतरहरू जसले छोपिया छ त्यसलाई नमी बनाइदिनुहोस्। अनि एक महिनामा एकपल्ट पल्टाउनुहोस्, अर्को 20-22 दिनमा अर्कोपल्ट पल्टाउनुहोस्, अर्को 20-22 दिनमा अर्कोपल्ट पल्टाउनुहोस्। 3 महिनाभित्रमा तपाईँको सडेर एकदम पछिको भङ्गुरा, हिजो सम्पत गएको थियो मेरोमा, उसले त्यो मल हेऱ्यो, त्यसको दिमाग खराब भयो, अनि त्यो सबै चिज बोकेर हिजो आएको छ त्यहाँ बनाउनुलाई। त यसरी तपाईँहरूले मल पनि बनाउनुहोस् र आफ्नो घरमा भएको खेर गएका सारा चिजलाई सदुपयोग गर्नुहोस्। सदुपयोग गरेर तपाईँले के गर्नुहोस्, कम्पोस्ट मल बनाउनुहोस्। त्यसमा खनिज कसरी बन्छ, सजीव कसरी बन्छ, त्यो हामी तपाईँलाई फिल्डमा सिकाउँछौँ। अनि त्यो खनिज मलहरू आवश्यकता अनुसार भर तपाईँको बालीमा लाउनुहोस्। यो सेलेरी पनि तपाईँको बालीमा पटाउनुहोस्। अनि यो तपाईँको तिनवटा मिलाएर बालीमा स्प्रे गर्नुहोस्। क्लियर भयो नि सर? अझ यसमा तपाईँको स्प्रे गर्दाखेरि तपाईँले यो पनि मिसाउन सक्नुहुन्छ। क्लियर छ? 50 ग्राम यो, 50 ग्राम तपाईँको युरिया र 50 ग्राम पोटास, यो मिसाएर तपाईँले यसलाई स्प्रे गर्नुहोस्। ल ध्यान दिनुहोस् है, एकैछिन, एकैचोटि, ल एकैछिन, 50 50 50 तिनटै, युरिया 50, पोटास 50 अनि जिङ्क प्लस 50।
यो सबै एकैचोटि मिलाएर स्प्रे गर्नु नि।
क्लियर भयो सर? बस बस बाबु बस। ल यो कालीचरणजीसँग जानु, उहाँले सबै बताइदिनुहुन्छ। अब हेर्नु, 50 50 50 ग्राम यो मिसाएर, यो सबै मिसाएर तपाईँले बालीमा स्प्रे गर्नु। तपाईँले 20-22 दिनको बालीमा स्प्रे गर्दा यो सबै मिसाइदिनुहोस्। अलि ठुलोमा गर्दा सबै मिसाउनुहोस्, अलि ठुलोमा गर्दा सबै मिसाउनुहोस्। तर जब तपाईँ गमडीमा जानुहुन्छ, गमडीमा जाँदा यसलाई हटाइदिनुहोस् अनि बाँकी यो मिसाउन सक्नुहुन्छ यसरी। क्लियर भयो सर? क्लियर भयो? अब माटोमा तपाईँले के गर्न सक्नुहुन्छ, माटोमा तपाईँले यो 1 किलोलाई 20 किलो गोबरमा मिसाउनु, छर्ने बेलामा, अहिले होइन, 1 किलोलाई 20 किलो गोबरमा मिसाउने र 20 किलो गोबरमा मिसाएर 1 कट्ठा, सरी 5 कट्ठा जमिनको लागि यो छरिदिने। यसले माटो तपाईँको यो माटोको अम्लीयपनलाई घटाउँछ, उत्पादनलाई बढाउँछ। तपाईँको अम्लीय माटोलाई सुधार्न यो एकदमै कारगर छ। र अहिले 100% हाम्रो यताको माटो अम्लीय नै छ। क्लियर भयो सर? र यसलाई तपाईँले 5 किलो, सरी 1 किलोलाई 20 किलो गोबरमा मिसाउने, गोबरको मलमा, अनि 1 कट्ठा जमिनमा यो छर्दिने। भनेपछि 400 किलो तपाईँको कम्पोस्ट मल गयो, बुझ्नु भएन? 400 लिटर मोटामोटी तपाईँको यो सेलेरी गयो, बुझ्नु भएन? अब यो भइसकेपछि तपाईँको माटो बिस्तारै बिस्तारै एकदमै भुरभुराउँदो, त्यहाँ अघुलनशील भएको सारा घुलनशील चिजहरू तपाईँको अघुलनशील अवस्थामा भएको पोषण तत्त्वहरू घुलनशील भएर बिरुवाले लिने लायकको बन्न थाल्यो नि। त यो हिसाबले तपाईँको माटोमा फर्टिलिटीको साथसाथै माटोको स्ट्रक्चर एउटा सही स्ट्रक्चर हुन्छ र यो जीवाणुले भरिएको माटो, सन्तुलित माटो, पोषणले भरिएको माटो, रोगमुक्त माटो तपाईँको बन्दै जान्छ। क्लियर छ सर? क्लियर छ? अब योसँग कुनै पनि क्वेसन छ भने क्वेसन सोध्नु सर, योसँग रिलेटेड।
तान लियो।
ल क्वेसन भन्नुहोस् त सर।
ओकरा फोटो टाल्नु सिकाइलो।
त्यो माटोमा मिलाउने भनेको त्यो गोबरसँग मात्रै मिलाउने, त्यो मलमा मिलाउने,
अब यस्तो छ सर, यो गोबरसँग तपाईँले गोबर भन्नाले मल हो, गोबरको मल, बुझ्नु भएन?
बनाएको मल
बनाएको मल या तपाईँसँग भुरभुराउँदो कुनै मल छ भने त्यो पनि।
भुरभुर
अब गोबर छैन भने तपाईँले राखमा मिलाउनुहोस्, तर राख र माटो बराबर गरेर मिलाउनुहोस्। अब राख पनि छैन गोबर पनि छैन भने तपाईँ माटैमा मिलाउनुहोस्। किन भन्नु न, यो माटोमा जाने बित्तिकै एक्टिभेट हुन्छ, यहाँ पनि जीवाणु छ, यो एक्टिभेट भएर बढ्छ। अनि बढेको छर्दा राम्रो कि थोरै छर्दा बढाउनु राम्रो भन्नु त? बढेको छर्दा राम्रो। त्यसैले गर्दाखेरि यसलाई गोबरमा मिलाउनुपर्छ।
जसरी सर यो माटोमा नै जतिखेर खेत तयारी भइसकेपछि त्यतिखेर नै यो 1 किलो कट्ठाले आधा किलो कट्ठाले हालेको छ भने त्यसमा त पर्दैन नि सर।
अब जस्ट हेर्नुहोस् है, पहिले तपाईँले खेत जोत्नुहुन्छ नि, पहिलो जोतमा तपाईँले पहिलो जोतमै तपाईँले बाली लाउनुहुन्छ भने तपाईँले बाँझेमा छरिहाल्नु, तर एकचोटि तपाईँले जोतेर त्यसलाई जमिनलाई अलिकति सरियाउनुहुन्छ र अर्कोचोटि जोतेर मात्रै बाली लाउनुहुन्छ भने नेस जोतमा हाल्नुहोस्। क्लियर भयो नि?
हो,
धेरै मान्छेले के गर्छ, त्यो रोटाभेटरले के गरिदिन्छ नि, स्वाद जोतिदिन्छ, पहिले गहुँ छरिदिन्छ, स्वाद जोत्छ नि, त्यो बेलामा तपाईँले गहुँ छर्दा यो पनि छर्नु
लगाएको बारीमा हाल्नु
होइन त्यस्तो गरेको छैन। हामी फेरि पहिले खेत तयारी गर्छौँ, त्यसपछि हामी यो छर्छौँ,
हो। ल धेरै राम्रो,
भयो, बाँधेमा छोडेको
अनि त्यसपछि मात्रै बाली छरेर अनि जोतेर।
जोतको जोत्छु, धेरै राम्रो, धेरै राम्रो छ।
भयो त, बाँझोमा भयो नि त।
ल अब यो क्वेसन क्लियर छ। अरू कुनै क्वेसन छ?
यति गर्नलाई सर प्रायः त प्र्याक्टिकलैबाट बढी अनुभव हुन्छ, नभए त यो थ्योरीबाट त अलिक बिर्सिन्छ होला।
अब मलाई एउटा चिज भन्नुहोस् है, दाइको कुरा नि एउटा के छ भने नि, माइन्ड नगर्नुहोस् है, मेरो बोली एकदम कडा कडा हुन्छ, खरो हुन्छ।
हो,
सर एतबा रोड छोड़ि दियौ, आब एतबा काम करै दियौ, एतबा तऽ निकालतै तऽ अगाडि आबै
नै ठिक छ, क्वेसनके जवाब दै छियै।
तऽ सबके दिमागमे तऽ बुझि गेलियै।
सुनू न, हामी एकटा बात कहै छियै, अहिले तपाईँको नि भोज तपाईँलाई उहाँ राखेको छ विराटनगरमा, धोर के जेतै हो त, मतलब जाइयोमे टाइम लागै छै, आबैयोमे टाइम लागै छै, लेकिन अहाँ के करै छियै, अहाँ ई घरमे ऊ घरमे ऊ घरमे ऊ घरमे जाके दुई दुई कुचोर मागिके लाबि के पका के खा लै छियै। अब त्यस्तो कुरा होइन कि दाइ, हामीले गर्नुपर्छ भन्ने एउटा अठोट गर्नुपर्छ, बुझ्नु भएन? यो सब सजिलो छ। तपाईँले हेर्नु, गाई पालेको छ, गोबर फालेको छ, हेर्नुहोस् है।
त्यो त सबै।
अनि अर्को तपाईँले सब्जीहरू लगाएको छ, सब्जीको तपाईँको अवशेष झारपात तपाईँले फालेको छ, बुझ्नु भएन? अब त्यो फाल्ने काम नगरेर हामीले सदुपयोग गर्ने। अब त्यो सदुपयोग गर्ने कुरा अप्ठ्यारो लाग्छ भने उपाय छ सर?
छैन।
उपाय छैन नि। अब लास्टमा म एउटा कुरो तपाईँलाई बताएर क्लासलाई सक्छु।
सर एउटा कुरो मेरो अब यो बिउ चाहिँ हामीले यो मकै जस्तो किनेर महँगो ल्याउँछौँ नि, हामीले बनाउन सक्छ सक्दैन?
हो एकदम यसपालि मेरो लक्ष्य के छ भने तपाईँहरूले मकै निकाल्ने बेलामा 10-20 जनाको घरमा बिउ राखिदिनु। मैले के गरेँ भने भोक्रा नर्सिङ 6 नम्बर वार्डमा एकजना मुसलमान किसान हुनुहुन्थ्यो, उहाँको मकै मजाको थियो। 20वटा बोट तपाईँको मकै अलग्गै राम्रो राम्रो डाँठको काटेर लिएर आएर त्यसको अगाडिको तपाईँको यो पछाडिको दाना पनि अलिकति छोडाइदिएँ, अगाडिको पनि छोडाइदिएँ, त्यसलाई बेच्नतिर लगाइदिएँ, बिचको दाना निकालेर मैले बिउ राख्न लगाएँ। एक वर्षमा कहीँ किरा लागेन, केही पनि भएन। त्यो छर्दाखेरि उम्रियो पनि फल्यो पनि, बुझ्नु भएन? अब यसरी तपाईँहरूले पनि अलिअलि राखेर उमार्ने पनि फलाउने पनि अनि हिम्मत बढाउने, त यो हामी गर्छौँ।
ल ल ल।
अब लास्टमा म एउटा कुरो भनेर यो सक्छु है सर, तपाईँहरूलाई म के भन्छु भने रोगबाट यदि बचाउने हो भने तपाईँहरूले खेतको झारहरू पनि निकाल्नुपर्छ, आलीको झारहरू पनि हटाउनुपर्छ। किनभने बाली सकिन्छ नि, आलीको झार रहन्छ नि, आलीको झारमा तपाईँको यो इन्सेक्टहरू पालिएर बस्छ अनि तपाईँको गाछी बढ्न पाउँदैन, आएर भिडिहाल्छ। उसलाई थाहा हुन्छ किन यसले बाली खाली गर्यो, अब 15 दिन लाग्छ यता आउनु, त्यो 15 दिनको लागि म यहाँ पालिन्छु अनि उता जान्छु। बुझ्नु भएन? एक नम्बरमा आलीको झारहरू पनि तपाईँले दबाई छरेर साफ गर्नुपर्छ। क्लियर भयो? दोस्रो नम्बरमा परागनको लागि तपाईँले के गर्नुपर्छ, कमसेकम बाली रोप्नुहुन्छ नि चारैतिर 10-20 वटा तपाईँले गेन्दा फुल, सयपत्री फुल थाहा छ नि, गेनारी फुल के भन्छ सर त्यसलाई?
सयपत्री।
गेना फुल भन्छ नि, त्यो गेना फुल लगाइदिनुहोस् पहेँलोमा, तपाईँको अटोमेटिक मौरी पुतली भमरा सम्रा आकर्षण भएर आइहाल्छ। गेना फुल तपाईँले जुनै बाली लाउँदा पनि छेउछाउमा रोप्नु, जस्तो गाउँमा तोरी छर्छ नि, त्यसले यति फाइदा गर्छ त्यहाँ गाउँलाई फाइदा गर्छ, अरू चिजमा गर्दैन, परागन सिस्टममा धेरै फाइदा गर्छ।
तोरी तोरी तोरहरू छर्नु।
तोरहरू छर्दिनु।
तोला
त तपाईँहरूले एकदम ध्यानपूर्वक यसलाई सुन्नु भएको छ र अब अन्तिममा यो कार्यक्रमलाई केही हामी तपाईँलाई सरसल्लाह दिँदै र अगाडिका योजनाहरूको बारेमा के कस्तो योजना छ उहाँहरू छ त्यो योजनाको बारेमा बताउँदै हामीलाई केही निर्देशन दिँदै कार्यक्रमलाई समाप्त गरिदिनु हुनको लागि हामी यो वाडाको वाडापिता र हामी तपाईँ किसानको एकदमै तपाईँको सहयोगी व्यक्तित्व हाम्रो वाडा अध्यक्षज्यू अशोक शाहज्यूलाई म यहाँ बोलाउँछु।
फुलै
यो टिन खस्यो भने म पैसा तिरेर जान्छु, तर यस्तो ताली बजाइदिनुहोस् यो टिन खसोस्। जोरदार ताली। जोरदार।
हामीले खोजेको हामी चापिँदैन।
नमस्कार। साना किसान व्यावसायिक रूपमा वृद्धि तथा प्रवर्धन कार्यक्रमको अन्तिम सत्रमा हामी आइपुगेका छौँ र अन्तिम सत्रमा आउने बेलासम्ममा हामी लगभग लगभग हाम्रो उमेरको जुनीमा केही फड्को मारेको जस्तो अनुभूति गरेका छौँ र यो फड्को नै सम्पूर्ण पूर्णता पायो भन्ने चाहिँ होइन, अन्तिमसम्म पनि सिक्ने र सिकाउने छौँ भन्ने एउटा भावना चाहिँ हामी सबै माझमा हुनुपर्छ र जति चिज भयो यो सबै पूर्ण भयो भन्ने आशा पनि लिनु हुँदैन र यसलाई चाहिँ हामी सुधार्दै अझै सिक्दै र सिकाउँदै र समृद्धतिर चाहिँ जाने भन्ने कल्पना लिएर यहाँबाट जाउँ भन्ने लाग्छ। र म दुई चारवटा कुराहरू सेयर गर्न चाहन्छु। जस्तै हामीले बिउको कुरा गऱ्यौँ, मलाई पनि कता कता खड्किराखेको थियो कि म बिउको बारेमा एउटा सानो कुरा भन्छु। अहिले जुन हाइब्रिड बिउको सुरुवात भएको छ नि, एउटा माछामा प्रोटिन बढी पाउँछ, त्यो माछाको प्रोटिन निकालेर एउटा तोरीकोमा वैज्ञानिकले क्रस गरायो र त्यसलाई चाहिँ हाइब्रिड बनायो र त्यो क्रस गराएको बिउबाट जुन उत्पादन भयो, उत्पादन त बढ्यो, तर त्यसले चाहिँ हाम्रो लाइफमा कति खराबी गर्यो। जुन हामी त्यो भुँडी बढेको अनि कोलेस्ट्रोल बढेको अनि त्यो मुटु सम्बन्धी रोग हुने बिरामी त्यो त्यसबाट फैलियो भनेर एउटा आकलन भयो। त्यसकारण हामी जुन जैविक प्राकृतिकको कल्पना गर्दैछौँ, जैविकको कल्पना गर्दैछौँ र अर्ग्यानिकको कुराहरू जुन हामी कल्पना गर्दैछौँ, रासायनिक मुक्त अभियानको जुन कल्पना गर्दैछौँ, त्यसमा चाहिँ तेजनारायण दाइले उठाएको कुरासँग म एकदमै सहमत के छु भने र म चाहिँ हाम्रो गुरु सरसँग पनि म आग्रह गर्न चाहन्छु, कम्तीमा यो प्राकृतिकको मोडमा हामी पुग्यौँ भने नि हामी चाहिँ यो संसारमा आएको र बाँचेको अनुभूति चाहिँ एकदमै अलग तरिकाले लिन पाउँछौँ जस्तो मलाई लाग्छ।
अहिले जुन तरिकाको यो ग्लोबलाइजेसन र हाम्रो नेटले अनि यो फेसबुकले जुन तरिकाको हौवा एउटा फैलाइराखेको छ, यदि वैज्ञानिकको तागत पुगेको भए त्यो प्राकृतिकलाई चेन्ज गर्न सक्थ्यो नि। प्राकृतिक किन आफ्नो स्थानमै छ? वर्षा त गराउँछ होइन, प्राकृतिक वर्षा गराउँछ, तर प्राकृतिक वर्षा सँगसँगै कृत्रिम वर्षा यदि भइदियो भने अस्ति हामी दुबई कि कहाँ शून्यमा पायौँ, खरबौँ रुपियाँको नोक्सान भयो, आधा देशको ध्वस्तै भयो, इन्डियामा पनि भयो र त्यो
दुबई होइन, दिल्लीमा।
उता पनि भयो,
विदेशमा दुबई कि कहाँ चाहिँ त्यो कृत्रिम वर्षा गराएको। त्यसकारण यो प्राकृतिक हामी जुन सास लिइरहेका छौँ, सायद खाना हामी 2 दिन खाएन भने मर्दैनौँ, पानी 2 दिन खाएन भने मर्दैनौँ होला, तर हामीले अक्सिजन यदि 2 मिनट रोक्यौँ भने हामी चाहिँ
मर्छु।
मर्न सक्छ।
संसारलाई अर्कै रूपमा हेर्न सक्छौँ। त्यसकारण त्यो अक्सिजन हामीलाई कसैले वैज्ञानिकले पठाइदिएको छ र त्यो त प्राकृतिकबाट पाएको हो नि त। अनि जुन प्राकृतिकले हामीलाई अक्सिजन दिइरहेको छ, हामी बाँचिरहेका छौँ र हामी अहिले जुन युट्युबरहरू बनेका छौँ भनेपछि प्राकृतिकलाई छोडिरहेका छौँ होइन, हामी कहाँ गइरहेका छौँ भन्ने एउटा सानो कल्पना गर्न सकिन्छ। त्यसकारण हामी जीव प्रेमी र जुन जीवले हामीलाई बचाइरहेका छ मानवताको रूपमा, हामी कम्तीमा त्यो प्राणीलाई पनि त्यो जीवलाई यदि संरक्षण गरिदियौँ भने हामी अटोमेटिक स्वस्थ हुन्छौँ जस्तो मलाई अनुभव हुन्छ। त्यो जीव भनेको हामी किसान र हामी अक्सिजन दिने प्रत्येक किसानको खेतमा बोट बिरुवाहरू लगाउँछौँ, उसले कार्बन डाइअक्साइड लिन्छ, हामीले दिएको चिज उसले लिन्छ। मित्रता हेर्नु कस्तो छ। र हामी प्रकृतिलाई छोड्यौँ र आधुनिकतिर गइरहेका छौँ, मित्रता टुटिरहेका छ। त्यसबाट दिएको तत्त्वहरू हाम्रो शरीरलाई चाहिन्छ र हामी चाहिँ प्राकृतिक तत्त्वलाई छोड्दैछौँ, कृत्रिम बनाएको तत्त्वलाई लिँदैछौँ। भनेपछि हाम्रो शरीर जुन रूपमा हामी पायौँ त्यो रूपमा डेभलप हुन सक्छ र विकास हुन सक्छ। र हामी रोगी किन नहुने? हामी रोग त आफै बोलाइरहेका छौँ नि त। हामी आफ्नै खेतमा हाम्रो जीवनदातालाई उमारिरहेका छौँ, पालिरहेका छौँ, तर त्यसलाई पनि हामी राम्ररी बाँच्न दिएको छैन। त्यसलाई पनि मर्ने तरिकाले विषादी प्रयोग गर्ने अनि त्यसलाई जुन पोषण चाहियो त्यो पोषण हामीले नदिने भनेपछि उसले हामीलाई कसरी कुन पोषण दिन्छ? हामी उसलाई रोगी बनाउँछौँ, उसले हामीलाई रोगी बनाउँछौँ। हामी कहाँ चार्नु पर्ने हुन्छ? हस्पिटल चार्नु पर्ने हुन्छ र हाम्रो परिवार चाहिँ विखण्डन हुन्छ, हामी आर्थिकबाट कमजोर हुन्छौँ र हामी अरूमाथि दोषारोपण गर्न सक्छौँ। त्यसकारण म सबैसँग हात जोडेर बिन्ती गर्न चाहन्छु, कम्तीमा प्राकृतिकलाई जोगाउँदै आफू बचौँ, आफू पनि जोगाउँ, परिवार जोगाउँ, समाजलाई जोगाउँ र कम्तीमा यो प्राकृतिकलाई जोगाउन सफल भयौँ भने आउने दिनमा पुनः जुन कि हाम्रो सन्तहरूले भनेको थियो, सरले यजुर्वेदका कुराहरू गरेका छन्, अथर्ववेदका कुराहरू गरेका छन्, जुन कि आज 4000 5000 वर्ष पहिले यी चिजहरू प्रयोग गर्थ्यो र त्यतिखेरको एउटा सन्तले तपाईँको 40 किलो 50 किलोको गद्दा बोक्थ्यो। रामको एउटा धनुष उठाउँदाखेरि अरूले उठाउन सक्दैन थियो। त्यसमा के थियो होइन, रामले जुन धनुष उठायो त्यो धनुषले अरूले उठाउन सक्दैन थियो।
शिवको
भनेपछि उसले कुन तत्त्व खाइरहेको थियो? खानेकुरा त त्यही हो। तर कम्तीमा हामी अहिले यो कुरालाई अलिकति मात्रै बुझिदियौँ भने हामी गङ्गालाई पवित्र मान्छौँ, तर यो पानी खाने बेलामा अलिकति गङ्गा मातालाई सम्झिदिनुहोस् न, तपाईँको शरीर स्वस्थ हुन्छ होइन। जुन हामी अन्न खान्छौँ, हामी अलिकति धरती मातालाई सम्झिदिउँ न, त्यो स्वस्थ हुन्छ, आफै अटोमेटिक स्वस्थ हुन जान्छ। किनभने म यतातिर जोड किन दिन खोजेको भने यो प्रकृति र ब्रह्माण्डमा इलेक्ट्रोन, प्रोटोन र न्युट्रोन तिनवटा तत्त्वले निर्माण भएको छ। इलेक्ट्रोनलाई हामी आँखाले हेर्न सक्छौँ त, प्रोटोनलाई पनि हेर्न सक्दैनौँ। न्युट्रोन त झन् सूक्ष्म हुन्छ, त्यो हामीले हेर्नै सक्दैनौँ। मतलब यो जुन प्रकृतिमा शक्तिशाली छ त्यो हाम्रो आँखाले देखिँदैन। त्यसलाई हामी नदेखिने चिजलाई हामी विश्वासै गर्दैनौँ, जुन कि हाम्रो जीवन यापनै त्यसबाट भइरहेको छ। जुन चिजलाई हामी हेर्छौँ त्यसमा हामी विश्वास गर्छौँ, जुन कि हाम्रो त्यो जति हेर्छौँ त्यसमध्येबाट हामीले हेरेको त्यो बोट बिरुवाहरू मात्रै हाम्रो सहजीवी हो, हामीलाई सहयोग गर्ने, हाम्रो जीवनलाई दान गर्ने। अरू बादबाँकी जति हेर्छौँ हामी सबै हाम्रो जीवनलाई कुनै न कुनै रूपमा घटाइरहेको।
नोक्सान गरेर।
भनेपछि प्राकृतिकसँग अब धेरै कुराहरू, टाइम पनि हुन थाल्यो, धेरै कुराहरू गर्नु छ, धेरै कुराहरू लिएर अब तपाईँहरूको काँधमा जिम्मेवारी आएको छ। त्यो जिम्मेवारीहरूलाई तपाईँहरू पनि बोकेर अगाडि जानुपर्नेछ। र अब गुरुजीसँग पनि म आग्रह गर्न चाहन्छु, कम्तीमा यी टिमलाई एउटा नेतृत्वदायी भूमिकामा कसरी पुग्छ त्यो हजुरको काँधमा छ। मबाट हुने सहयोगहरू म पहिले पनि बाचा गरेँ, म तपाईँहरूले पुगाएको ठाउँमा म भए पनि नभए पनि म तपाईँहरूको सहकार्य साथमा म सदैव रहनेछु। र यो जैविक विधि र प्राकृतिक विधिलाई अपनाएर र रासायनिक विधिलाई अपनाएर हाम्रो घरमा भएका वेस्टेज सामानहरूलाई अपनाएर हामी वृद्धिमा कुनै पनि गिरावट नल्याइकन हामी वृद्धिलाई र खेतलाई पनि र बिरुवाहरूलाई पनि जोगाउँदै एक आपसको सहकार्य सँगसँगै गरेर हाम्रो समाजलाई निरोगी बनाउन सक्छौँ र उत्पादनमा कुनै गिरावट आउँदैन भन्ने मलाई चाहिँ एउटा विश्वास लागेको छ। त्यो सङ्कल्पका साथ तपाईँहरू पनि अब यो क्रियाकलापमा लागेर आउने दिनमा हाम्रो समाजमा एउटा उदाहरणको रूपमा तपाईँहरू पनि प्रस्तुत हुनेछ, एउटा म विश्वास लिएको छु। र म पहिलेको एउटा कुरा अझै दोहोऱ्याउन चाहन्छु, म वडामा रहौँ नरहौँ त्यति टाढासम्म कोही पनि नजानु होला, तर यो चिजलाई कम्तीमा जोडेर यो समाजलाई, यो नगरलाई र यो देशको अभिभारामा तपाईँहरू अग्रज भूमिका निभाउनुहुन्छ भनेर आशाका साथ आउने दिनमा सहकार्य गर्दै।
समापन कहाँ भेलै?
के कति?
भाइ।